सभामुख महोदय,
मान्य सदस्य एकैछिन, मान्य सदस्य सुनिता कुमारी चौधरीले बोल्दै हुनुहुन्छ, एकछिन बसौँ।
सामान्य सभामुख महोदय, तराई मधेसमा बसोबास गर्ने निषाद समुदायभित्र पर्ने बिन, मलाह, केवट, नुनिया तथा जाति उपजातिहरू आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा अति नै पिछडिएको हुँदा निषाद समुदायलाई आदिवासी जनजातिमा सूचीकृत गरी जीवन स्तर उकास्न सुनिश्चित गर्न आग्रह गर्दछु। त्यस्तै हाम्रा अन्नदाता किसानहरूले चरम समस्या भोग्नु परेको छ। समयमा खाद मल पाउँदैन, गुणस्तरीय बिउ पाउँदैन र त्यसमा पनि उत्पादन गरेको अन्नबालीको उचित मूल्य र बजार पाउँदैन। यसमा सरकारको गम्भीर ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्र दैनिक 15देखि 20वटा मोटरसाइकल र करिब 50वटा मोबाइल फोन चोरी तथा हराउने गरेका छन्। देशभरिको तथ्याङ्क हेर्ने हो भने यो सङ्ख्या ठुलो छ, तर प्राविधिक जटिलता र सूचनाको अभावका कारण चोरी वा हराएका सामान फेला परिसक्दा पनि प्रहरीले वास्तविक धनीलाई सहजै बुझाउन र पीडितलाई आफ्नो सम्पत्तिको स्थितिबारे जानकारी पाउन निकै कठिनाई भइरहेको छ। तसर्थ नेपाल प्रहरीको आधिकारिक वेबसाइट वा मोबाइलमा एप केन्द्रीय lost and found system हराएको र फेला परेको सम्पत्ति व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याउन सके सर्वसाधारणले घरमै बसेर आफ्नो हराएको सम्पत्तिको दर्ता र फेला परेको सूचना सहजै पाउन सक्ने थिए कि सरकारले यसमा तत्काल कदम चालियोस्। प्रहरीले फेला पारेको सामानहरूको फोटो र विवरण चेसिस नम्बर IMEI को अङ्क पोर्टलमा सार्वजनिक गर्दा धनीले आवश्यक प्रमाण देखाएर अनलाइनबाटै दाबी गर्न सकुन्। प्रहरी
मान्य सदस्य सुम्निमा उदास।
सामान्य सभामुख महोदय, आर्टिफिसियल इन्टेलिजेन्स AI सायद हाम्रो पुस्ताकै सबैभन्दा शक्तिशाली प्रविधि हो र यसले हाम्रो विश्वलाई नै रिसेप गरिरहेको छ। एआईले हामी कसरी होमवर्क वा व्यापार गर्छौँ भनेदेखि हाम्रो वर्ल्ड भ्यू, हामी कसरी संसारलाई हेर्छौँ भन्ने कुरामा पनि परिवर्तन ल्याउँदैछ। एआईले हामीलाई धेरै काम छिटो, सजिलो र प्रभावकारी बनाएको छ, तर यससँग आउने मिसइन्फर्मेसन, प्राइभेसीको हनन, डेटाको दुरुपयोग र एल्गोरिदमको मेनिपुलेसनले पनि हामीले सामना गर्नुपर्ने हुन्छ। यही कारणले इयुदेखि साउथ कोरिया, भियतनाम, संसारका धेरै देशहरूले एआईलाई नियमन गर्नु थालिसकेको छन्। प्रविधिको विकासलाई त हामी रोक्न सक्दैनौँ, तर सुरक्षित, जिम्मेवार र जनहितमा आधारित एआईको प्रयोगको लागि एउटा विस्तृत फ्रेमवर्क तत्काल तयार गर्न म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, आज म त्यो कहाली लाग्दो रात र त्यो कालो दिनको सम्झना गर्दै भाद्र 7 गते घटेको टिकापुर घटनामा शहादत प्राप्त गर्नुहुने 7 जना सुरक्षाकर्मी र 1 जना अबोध बालकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, यो घटना घटेको भाद्र 6 गते एक दर्जन वर्ष, 12 वर्ष पुग्दै रहेछ। तर यो घटना घटेको 12 वर्ष पुग्दासम्म पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिएको छैन। के कारणले यो रोकिएको छ सभामुख महोदय? केले रोकेको छ? हिजो मिलिजुली सरकार छँदा एकले अर्कालाई आरोप प्रत्यारोप गरिन्थ्यो, तर आज दुई तिहाईको सरकार छ। त्यसैले गर्दा यो छिटोभन्दा छिटो भाद्र 7 गते अगावै सार्वजनिक गरियोस् भन्ने जोरदार सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, विश्वविद्यालय भनेको ज्ञानको, अनुसन्धानको र नवपरिवर्तनको कारखाना हो। हामी हाम्रा विश्वविद्यालय सेन्टर अफ एकाडेमिक एक्सिलेन्स होस् भन्ने चाहन्छौँ। संसारकै उत्कृष्ट विश्वविद्यालय क्याम्ब्रिज, अक्सफोर्ड जस्ता विश्वविद्यालय देख्दै गर्दा हाम्रो पनि त्रिभुवन विश्वविद्यालय त्यस्तै किन नहोस् भन्ने हामी चाहन्छौँ। तर यथार्थ भने अर्कै छ। हुन त सरकारले योग्यतामा आधारित उपकुलपतिको नियुक्ति गरेर सरकारले शुभारम्भ त गरेकै छ, तर यो चाहिँ यतिले मात्रै पुग्दैन। त्यही भएर म सरकारलाई केही सुझाव दिन चाहन्छु। विदेशमा रहेका उत्कृष्ट प्रोफेसरहरू ल्याउने वातावरण, भिजिटिङ प्रोफेसर र प्रोफेसर इमेरिटसहरूलाई ल्याउने वातावरण र कानुनी व्यवस्था गर्न पनि म सरकारसँग माग गर्दछु र संरक्षक परिषदबाट, बोर्ड अफ ट्रस्टिजबाट हाम्रो विश्वविद्यालयहरू सञ्चालन होस् भनेर पनि म सरकारसँग हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य सुशान्त वैदिक।
सम्माननीय सभामुख महोदय, प्युठानमा करिब 9-10 दिन अगाडि रजबारा अर्खा जोड्ने लामो पुल नजिकै अर्खा सुगरे माइत जाने क्रममा पहिरोमा लडेर गौमुखी 3 रजबारा दाङखाङ निवासी रूपी घरती मगरको मृत्यु भयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। पछिल्लो हप्ता रोल्पामा भएको भीषण वर्षा र पहिरोले करिब 1.5 दर्जन व्यक्तिको ज्यान लियो। हिजो मात्र लुङ्ग्रीमा, रोल्पाको लुङ्ग्रीमा करिब 25 घरधुरी गम्भीर जोखिममा रहेको र सुरक्षित स्थानान्तरण गर्न आग्रह हार गुहार गर्नुभएको खबर आएको छ। जनताको प्रकोपमा हुने मृत्यु फगत अङ्क होइनन्, एक एक जीवनको महत्त्व हुन्छ। सोलाई बचाउने राज्यको कर्तव्य हो। विपद व्यवस्थापन र राहतमा सरकारको विशेष ध्यान जाओस्। प्रत्येक ज्यान जिबाउन सरकार अग्रसर रहोस् र लुङ्ग्रीमा भएको माग पनि छिटो सम्बोधन होस्। धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लामा विगत कै महिनादेखि विद्युत समस्या अत्यन्त जटिल बन्दै गएको छ। कतै ट्रान्सफर्मर बिग्रिएको छ, कतै पोल तथा विद्युत लाइनको अभाव छ। कतिपय स्थानमा दिनौँसम्म विद्युत आपूर्ति अवरुद्ध रहेका छन्। विशेष गरी वीरगञ्जका मेन रोड क्षेत्रमा विद्युत लाइन समस्याका कारण स्थानीयवासी तथा व्यवसायीहरूले अत्यन्त ठुलो शास्ति भोगिरहेका छन्। अहिले अत्याधिक गर्मी भएकोले विद्युत आपूर्ति अनियमित हुँदा सर्वसाधारणको जनजीवन झन कष्टकर बनेको छ। विद्यार्थीको पढाइदेखि किसानको खेतीपाती, दैनिक जीवनसम्म प्रभावित भएका छन्। त्यसैले पर्सा जिल्लाका विद्युत समस्या तत्काल समाधान गर्न नेपाल सरकारसम्म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, आज विश्व जलवायु परिवर्तनको गम्भीर सङ्कटमा रहेको छ। नेपालले हरित ऊर्जा, जलस्रोत, जैविक कृषि र पर्यटन मार्फत अन्तर्राष्ट्रिय स्तरमा आफ्नो आर्थिक पहिचान बनाउन सफल भएको छ। नेपाल प्राकृतिक सौन्दर्य, धार्मिक हिसाबले समेत उत्तिकै सम्भावना बोकेको देश हो। कार्बन व्यापार, स्वच्छ ऊर्जा र वातावरणीय न्यायमा नेपालले विश्व सामु नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना छ। महिलाको आर्थिक सशक्तिकरण बिना समृद्ध नेपाल सम्भव छैन। महिलालाई उद्यम, कृषि, शिक्षा, प्रवृत्ति र नेतृत्व, नीति निर्माणका समान पहुँच सुनिश्चित गर्नुपर्दछ। महिलालाई केवल प्रतिनिधित्वमा सीमित नगरी निर्णय प्रक्रियाको केन्द्रमा ल्याउनु पर्दछ। आफ्नै प्रकृति स्रोतको उपयोग गर्न सके नेपालले आयातमा निर्भरता घटाएर रोजगारी, उद्योग र राष्ट्रिय अर्थतन्त्र।
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्माननीय सभामुख महोदय, आज म शून्य समय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पार्टीको सभापतिज्यूले चुनावी वाचापत्रको बुँदा नम्बर 1 अनुसार दलित समुदायसँग क्षमा याचना माग्नु र मन्त्री परिषदमा दलित समुदायको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्नु सकारात्मक सन्देश हो। तर प्रश्न यहाँ छ, आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेटमा दलित समुदायको विकास र सामाजिक न्यायका लागि ठोस कार्यक्रम किन देखिएन? के दलितको पीडा सरकारको लागि अझै पनि प्राथमिकताको विषय होइन? सम्माननीय प्रधानमन्त्रीज्यू, अब मौनता होइन, अभिभावकत्व चाहिएको छ। त्यसैले संविधानको धारा 40 को पूर्ण कार्यान्वयन गर्दै दलित
सम्माननीय सभामुख महोदय, म स्वयं पत्रकारिताको विद्यार्थी हुँ। त्यही कारणले गर्दा मलाई पत्रकारिताको मूल्य र मर्यादा राम्रोसँग बुझेकी छु। पत्रकारिताको धर्म सत्य तथ्य उजागर गर्नु हो, कसैको निजी जीवनलाई समाचार बनाएर चरित्र हत्या गर्नु होइन। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार हो, तर त्यही स्वतन्त्रताको नाममा कसैको चरित्र हत्या स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, आज प्रश्न उठेको छ, यदि प्रेस स्वतन्त्रतालाई अश्लील वा अपमानजनक सामग्री सार्वजनिक गर्ने र मानिसको सामाजिक प्रतिष्ठा ध्वस्त पार्न छुट दिने हो भने भोलि यो देशमा कसको चरित्र सुरक्षित रहन्छ? त्यसैले सभामुख महोदय, प्रेस स्वतन्त्रताको संरक्षणसँगै नागरिकको सम्मान, गरिमा र प्रतिष्ठाको रक्षा गर्न राज्य गम्भीर बन्नुपर्छ। पत्रकारिताको नाममा हुने चरित्र हत्या, सामाजिक लालछना र मानसिक पीडालाई रोक्न आवश्यक कानुनी तथा नीतिगत व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। प्रेस स्वतन्त्रता र नागरिकको मौलिक अधिकारबीच उचित सन्तुलन कायम गर्दै जिम्मेवार, मर्यादित र उत्तरदायी पत्रकारिताको वातावरण निर्माण गर्नु आजको आवश्यकता हो।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, कोठा खोज्दा जात भेटियो, न्याय खोज्दा सरकार भेटिएन। यो सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाकी दिपा नेपालीको मात्र होइन, 21औं शताब्दीको नेपालमा दलित समुदायले भोगिरहेको तितो र कारुणिक यथार्थ हो। काठमाडौँको माइतीघर मण्डलामा न्यायको आशमा दिपा नेपाली विगत 4 महिनादेखि निरन्तर धरनामा हुनुहुन्छ, तर सरकार बेखबर छ। सरकारले दलित समुदायसँग माफी माग्ने र 100 दिनमा छुवाछुत अन्त्य गर्ने भाषण र कार्ययोजनाको ठुला ठुला कुरा गर्यो, तर सिंहदरबारकै ढोका अगाडि माइतीघर सडकमा 122 दिनदेखि एउटी छोरी न्याय माग्दै रुँदा पनि सरकारले देख्दैन भने त्यो 100 दिने कार्ययोजना केवल हास्यास्पद र दलित समुदायमाथिको मजाक बाहेक केही हुन सक्दैन। दलित अधिकारका कुरा कागज र भाषणमा सीमित भए म यो गरिमामय सदन मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। भाषण र सस्ता कार्ययोजना छाडेर तत्काल माइतीघरमा धरना बसेकी दिपा नेपालीको माग सम्बोधन गरियोस्, दोषीमाथि कडा कारबाही गरियोस्।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, अर्घाखाँचीको नरपानीका भेषबहादुर जीसीलाई रोजगारीको आश्वासन दिएर भारत लगियो। भारत पुगेको भोलिपल्टै उहाँ बिरामी पर्नुभयो। परिवारले लिन आउँछौँ भन्दा उताबाट भनियो पर्दैन, हामी सुरक्षित रूपमा कृष्णनगर पठाउँछौँ, कृष्णनगर आउनुहोला। पुनाबाट कृष्णनगरका लागि बस चढ्नुभएका जीसी आज 2 हप्तासम्म पनि परिवारको सम्पर्कमा आउनुभएको छैन। कृष्णनगरसम्म बस आइपुग्यो, बसमा उहाँको झोला पनि आयो, तर मान्छे आउनु भएन। एउटा परिवारको सदस्य हराएको छ, परिवारको अवस्था विक्षिप्त छ, बस चढाउने व्यक्ति जिम्मेवार छैन अनि बस पनि जिम्मेवार छैन। एउटा चिठी बोकेको बसले चिठी घरसम्म पुर्याउनु पर्ने हुन्छ भने मान्छे बोकेको बसले मान्छेलाई गन्तव्यसम्म पुर्याउने जिम्मेवारी लिनु पर्दैन। कतै बाटोमा झर्नुभयो होला, हामीलाई थाहा भएन भन्ने जवाफ बस चालकबाट आयो। के यही जवाफले बसको जिम्मेवारी पुरा हुन्छ? म सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै भेषबहादुर जीसीको तत्काल खोजी गरी वास्तविकता सार्वजनिक गर्न माग गर्दछु। साथै भारतमा रहेका नेपाली दाजुभाइहरूलाई समेत खोजी कार्यमा सहयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य संस्थाबाट निस्किने जोखिमयुक्त फोहोरको असुरक्षित व्यवस्थापनका कारण जनस्वास्थ्य र वातावरणमा परेको गम्भीर असरप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। रूपन्देही स्थित UCMS medical college भैरवामा स्वास्थ्यजन्य फोहोर उचित प्रशोधन बिना साधारण इन्सिनेटरमा जलाउँदा उत्पन्न प्रदूषणबाट सिनपा रानी गाउँका करिब 50 घरधुरी विगत 15 वर्षदेखि प्रभावित हुँदै आएका छन्। म स्वयं स्थलगत अनुगमन गरी उक्त अवस्था अवलोकन गरेको थिएँ। WHOका अनुसार यस्तो फोहोर जलाउँदा हानिकारक प्रदूषक तथा सूक्ष्म कणहरू उत्सर्जन हुन्छन्। साथै नेपाल सरकारको health care waste management guideline 2071ले यसको सुरक्षित व्यवस्थापनका स्पष्ट मापदण्ड निर्धारण गरेको छ। वीर अस्पताल र सिभिल सर्भिस अस्पतालमा लागू गरिएको जिरो वेस्ट कन्सेप्ट यसका सफल उदाहरण हुन्। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्मान्य सभामुख महोदय, कञ्चनपुर जिल्लामा लागु औषधको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म मात्रै कञ्चनपुरमा 735वटा मुद्दामध्ये 409वटा मुद्दा लागु औषध सम्बन्धी मुद्दाका रूपमा दर्ता भएका छन्। कञ्चनपुर कारागारमा रहेका 393 थुनुवा कैदीमध्ये 155 जना लागु औषध सम्बन्धी हुनु अझ गम्भीर विषय हो।
कञ्चनपुरको 129.5 किलोमिटर खुल्ला सीमाना नयाँ नयाँ तस्करीका तरिका र आधुनिक चेकजाँच प्रविधिको अभावले लागु औषध नियन्त्रणमा चुनौती थपिएको छ। त्यसैले सीमा क्षेत्रमा आधुनिक प्रविधिसहित कडाई चेकजाँच गर्न र प्रदेश, सङ्घ, स्थानीय तह र तथा सुरक्षा निकायबीच प्रभावकारी समन्वय, वडा स्तरमा नियन्त्रण सञ्जाल निर्माण, विद्यालयको पाठ्यक्रममा लागु औषध सचेतना समावेश, पीडितका लागि सरकारी पुनर्स्थापना केन्द्र, रोजगारी तथा पुनः एकीकरणको व्यवस्था, महाकाली प्रादेशिक अस्पतालमा ओपिओइड प्रतिस्थापन उपचार OST सेवा सञ्चालन गर्न तथा लागु औषध नियन्त्रण ऐनलाई समयानुकूल संशोधन गरी जिल्ला स्तरमा विशेष सुधार केन्द्र स्थापना गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, दैनिक बिजुलीको इन्स्टल क्यापेसिटी 1 लाख मेगावाट बढी छ, तर उत्पादन 13,000मा सीमित, 1,000 मेगावाट प्रयोगविहीन छ। काठमाडौँमा मात्र 12 लाख घर परिवार इन्डक्सन चुलो प्रयोग गर्न सक्ने क्षमता राख्छन्, बाहिरको जोडे 30 लाख बढी हुन्छ। चुलोको प्रयोगबाट हुने मासिक बचत कम्तीमा 1,000 छ, वार्षिक अरबौँ। पानी र बिजुली दुवै नेपालको। विद्युत प्राधिकरणले आवश्यक पूर्वाधार अपग्रेड गरेमा, देशमै इन्डक्सन चुलो निर्माण भएमा आयातित ग्यासको विस्थापन र सधैँजसोको अभाव र कालोबजारी सधैँभरिको लागि अन्त्य हुन्छ। तसर्थ यस सम्मानित सदनका मार्फत म माग गर्दछु कि कम्तीमा पनि काठमाडौँमा तत्काल पूर्ण रूपमा 32 एम्पियरमा अपग्रेड गरियोस्, इन्डक्सन चुलोको पार्ट्समा लाग्ने एक्साइज ड्युटी फिनिस सरह 1%मा झारियोस्, सरकारबाट इन्डक्सन चुलो ट्रान्जिसनका लागि विशेष आर्थिक प्याकेज ल्याइयोस्। धन्यवाद।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मानित सभामुख महोदय, आज म पूर्ण सुनसरी जिल्लाका सम्पूर्ण नागरिकको तर्फबाट सबैमा नमन गर्न चाहन्छु र आज यो विशेष अवसरमा सुनसरीको इनरुवा वडा नम्बर 6 मधेसामा कभर्ड हल बनेको छ। करिब 5 करोडभन्दा बढी लगानी भइसकेको, कति लगानी भयो पनि थाहा छैन, तर अहिले पनि अलपत्र छ। यसलाई चाँडोभन्दा चाँडो यसलाई सम्पन्न गर्नको लागि म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी देवानगञ्जमा बारम्बार बत्ती जाने समस्या, जहाँ अस्ति ठुलो घटना घटेको थियो, अहिले पनि बत्ती जाने समस्या, नेटवर्कको समस्या यो भइरहेको छ। यसप्रति म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा इटहरी उपमहानगरपालिका अन्तर्गत रहेको नगर अस्पताललाई प्रदेश स्तरीय अस्पताल बनाउनको लागि म त्यति गर्नुपर्ने हुन्छ, किनभने 3 लाखभन्दा बढी जनसङ्ख्या रहेको इटहरीमा।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता रामबहादुर थापाले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। मान्य सदस्यले रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ। समय 15 मिनेट। माइक अन गर्नु पर्ला मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, आज हाम्रो आँगनमा भाद्र महिनाको आगमन भएको छ। यो त्यही ऐतिहासिक महिना हो जब सेनाको सहजीकरणमा लोकतान्त्रिक सरकार तथा संसद अवैध ढङ्गबाट भङ्ग गरिएको थियो। यो त्यही महिना हो जब देश धुवाँ र खरानी बनाइएको थियो। आज मेरो मानसपटलमा देश जलिरहेका दृश्यहरू फेरि सजीव भएका छन्। आज मेरा कानहरूमा देश जलाउनेहरूका अट्टहास गुन्जिरहेको छ। सम्माननीय सभामुख महोदय, स्मरण रहोस्, भाद्र 23 गते आयोजकहरूले आन्दोलनकामा टिओबी र भिजिलान्तेहरूको घुसपेट भएपछि वक्तव्य मार्फत आन्दोलन स्थगित गर्दै जेन्जीहरूलाई घर फर्कन आह्वान गरेका थिए। तर 23-24 गते भयानक विध्वंस भइछाड्यो। यो अग्निदहनमा प्रहरी, जेनजी विद्यार्थी लगायत 6 दर्जनभन्दा बढी नागरिकहरूको बलि चलाइयो। काठमाडौँ महानगरपालिका, रासोपा तथा सेनाका मुख्यालयहरू बाहेक राज्यका तिनै अङ्गहरू, लोकतान्त्रिक दलहरू, सञ्चार गृहहरू, व्यावसायिक प्रतिष्ठानहरू, ऐतिहासिक धरोहरहरूमाथि देशव्यापी रूपमा छानी छानी घातक आक्रमण गरियो। 2 दिनभित्रै भएको अकल्पनीय देशदहन साँच्चै आकस्मिक, स्वतःस्फूर्त वा संयोग मात्र थियो? राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्ट भन्न बाध्य छ, यो लामो तयारी सहितको सुनियोजित।